नमस्ते साथीहरू, स्वागत छ। म ज्योतिषाचार्य मधु रेग्मी कृष्ण प्रस्तुत भएको छु ज्योतिष सम्बन्धित केही जानकारी लिएर। यदि हजुरहरूलाई जानकारी राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, गृह प्रवेश कुन महिनामा गर्दाखेरि आफूलाई विशेष गरेर फाइदा हुन्छ र कुन महिनामा गृह प्रवेश गर्नु हुँदैन। ज्योतिष शास्त्र अनुसारले भनिएको छ, माघेर्थ लाभ प्रथमे प्रवेशे पुत्रार्थ लाभ खलु फाल्गुने च चैत्र्यर्थ हानि धनधान्य लाभो वैशाख मासे पशुपुत्र लाभः ज्येष्ठेश मासेषु परेषु नूनम हानि प्रदः शत्रुभय प्रदश्च। अर्थात् माघ महिनामा गृह प्रवेश गर्दाखेरि धनको लाभ हुन्छ। माघे अर्थ लाभ, माघ महिनामा अर्थ लाभ हुन्छ। पुत्रार्थ लाभ खलु फाल्गुने च, अर्थात् फाल्गुनमा धन र पुत्रको लाभ हुन्छ। फाल्गुन महिनामा यदि घर प्रवेश गर्नुहुन्छ भने पुत्र लाभ र धन लाभ हुन्छ। चैत्रेर्थ हानि अर्थात् चैत्र महिनामा गृह प्रवेश गर्दाखेरि धनको हानि हुन्छ। धनधान्य लाभो वैशाख मासे, अर्थात् धन र धान्य, धन धान्यको लाभ हुन्छ यदि वैशाख महिनामा गृह प्रवेश गर्नुहुन्छ भने। पशुपुत्र लाभ ज्येष्ठे, पशु र पुत्रको लाभ हुन्छ ज्येष्ठ महिनामा। छ मासेषु परेषु नूनम हानि प्रद शत्रुभय प्रदश्च। यिनी मासहरूलाई छोडेर अन्य मासहरूमा गृह प्रवेश गर्दाखेरि शत्रु भय हुन्छ र हानि पनि हुन्छ। त्यही भएर गृह प्रवेश गर्दाखेरि राम्रो समय हेरेर, राम्रो महिना हेरेर गृह प्रवेश गर्नुहोला। साथै घरको मालिकको जन्म महिनादेखि छैटौँ र आठौँ पनि पर्नु हुँदैन यदि गृह प्रवेश गर्नुहुन्छ भने। धार्मिक मान्यता अनुसारले शुक्र र बृहस्पति अस्त भएको बेलामा पनि गृह प्रवेश मान्य हुँदैन। त्यही भएर गृह प्रवेशको समय राम्रो हेराएर मात्रै गृह प्रवेश गर्नुहोला, किनकि गृह प्रवेश एकचोटि मात्रै गर्ने कुरा हुन्छ, घरिघरि गर्ने कुरा हुँदैन। हस्त साथीहरू, यदि हजुरहरूलाई जानकारी राम्रो लाग्यो भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेको लागि म बिदा चाहन्छु।